पनि मुस्किलले के हजुर होइन, एकदम यथार्थै त्यही हो है हजुर, यसलाई चित्त दुखाउनु पर्ने आवश्यकै छैन। साक्षर पनि मुस्किलले, अनि एकतिरबाट गाइडेड भएको समूह आउनु भएको छ, न कन्सल्टेन्ट छ, न एक्सपोजर छ, न उसलाई चाहिँ कसले सपोर्ट गर्ने युनिट छ। अनि तिनीहरूले कानुन बनाएर कार्यान्वयन गर्ने भनेको त यो नि ठुलो गरेको भन्छु क्या मैले। अब यसको लागि सङ्घीय सरकारले केही मापदण्डहरू बनाउनु पर्थ्यो होइन, केही स्ट्यान्डर्डहरू हुनु पर्थ्यो अथवा केही चाहिँ क्षमताको पाटोहरू दिनु पर्थ्यो। त्यो ल्याकिङले गर्दा हाम्रो राम्रो अभ्यास पनि केही कमी कमजोरी भएको छ, सरहरूले भनेको विषय हामी पनि स्वीकारेका छौँ। अर्को चाहिँ यो रिलेसन सङ्घ स्थानीय तह र सङ्घीय सरकारको भूमिका भन्यो भने संविधानले नै एकदम यसलाई क्लियर गरेको छ, मैले अघि नै भने। तर पनि सङ्घीय मामिलाको भूमिका यो जिरो चाहिँ होइन हजुर, यताबाट सिटी बजाइदियो भन्दा सिटी बजाउने होइन। स्थानीय तहको आवश्यकताहरूलाई मध्यनजर गर्दै यसले मापदण्डहरू बनाउन सक्छ। जस्तै मैले हजुरलाई उदाहरण दिन्छु, भूकम्प बढी प्रभावित भयो, हामीले बिल्डिङ कोड बनायौँ, नक्सा पास त स्थानीय तहले गर्ने थियो नि होइन। त्यो बिल्डिङ कोड बनाउँदा हामीले के गर्यौँ भन्दा यो अपाङ्गता मैत्री हुनुपर्छ भने अघि नै म्यामले भनिसक्नुभयो, ऱ्याम्प त बनाए होइन, देखाउनको लागि बनाए कि देखाउनको लागि बनाए। म गएँ ओखलढुङ्गामा, यति राम्रो कार्यपालिका भवन बनाएर हेर्नु, मेयर साहब सबभन्दा माथिल्लो तल्लामा बस्नु भएको छ। मैले दुईवटा क्वेसन सोधेँ, हजुरहरूलाई अनौठो लाग्छ होला, मेयर साहब यहाँ सबभन्दा तल चाहिँ हजुरले किचन राख्नु भएको छ, त्यसमा ग्यास बल्ने हो, त्यो ग्यास ब्लास्ट भयो, सँगै भएका अर्को दुईवटा ग्यास पनि ब्लास्ट भयो, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त, मलाई अरू इफ र बट नदिकन भन्नुहोस् त भनेको मैले होइन। अनि उहाँ एकदम अल्मलिनु भयो, तपाईँले आगोको बारेमै बुझ्नु भएन। अब तपाईँ स्वयंको त ज्यान खतरामा छ, तपाईँ पाँचौँ तलामा बस्नुहुन्छ, के संसारमा सबै आँखा देख्ने मात्रै होला नि त? के सबै हजुर जसरी नै दौडिन सक्ने मात्रै होला नि त? के हजुरको जस्तै क्षमता मात्रै भन्दा फरक क्षमताको मान्छे छैनन् होला त? मैले यति भने उहाँले यस्तो फिल गर्नुभयो, म आजै एउटा कमिटमेन्ट गर्छु, यो सबैलाई मैत्री हुन्छ। अब भर्याङ त हामीले राख्न सकेनौँ, तर हामी लिफ्ट राख्छौँ भनेको छ है। एक वर्ष कमिटमेन्ट ल्याएर राखेको छु मैले, हामी लिफ्ट राख्छौँ, हामीले एकदमै ठुलो गल्ती गरेछौँ भनेर। तपाईँको इमर्जेन्सी एक्जिट खोइ? मैले सोधेको विषय सबैभन्दा माथि आएर बस्नुहुन्छ, सरकारको मान्छे सबै हजुरले भेट्न माथि आउनुपर्ने, विपद आयो इमर्जेन्सी एक्जिट खोइ? तपाईँ फदाल्नु भने 5 तलाबाट बाँच्छ र? मुस्किलले बाँच्छ होइन। अनि त्यो सेवाग्राही मार्ने जिम्मा तपाईँको हो र? तपाईँले त्यसरी दुनियाँको जीवनको चाहिँ त्यस्तो बर्बादी गर्न पाउनु? मैले भनेको विषय भनेको के छ भने मैले हजुरले जोड्न खोजेको विषय बिल्डिङ कोड बनायौँ होइन, यो के हुनुपर्छ भनेर बनायौँ हामीले, विपद मैत्री हुनुपर्छ पनि बनायौँ है। त्यो बिल्डिङ कोड चाहिँ हामीले अपाङ्गता मैत्री हुनुपर्छ भनेर पनि बनायौँ। त्यो दुइटै बनाउँदा बनाउँदै पनि बिल्डिङ चाहिँ के भयो भन्दा हाम्रै नक्सा पास मै हजुर हामी घर आफै बनाउन गयो भने कस्ट कसरी मिनिमाइज गर्ने भन्ने हो। त्यो कस्ट मिनिमाइजमा चाहिँ जो ठ्याक्कै प्रभावित व्यक्ति हो, जसलाई चाहिन्थ्यो उसकै कस्ट काट्ने रहेछ क्या फेरि हो। यसमा थोरै ल्याकिङ भएको, तर पनि हजुरहरू जस्तैसँग हाम्रो सहकार्यले हाम्रो आँखा खोल्ने हजुर। म अहिले पनि भन्छु, हजुरलाई जति ज्ञान त मलाई यो विषयमा थाहा छैन नि होइन, हो
राम्रो पनि भएको छ। बिल्डिङ कोडहरू धेरै ठाउँमा चाहिँ इम्प्लिमेन्ट भएको छ।
भएको छ होइन। यो मैले राखेँ। अर्को यो समस्याको पोको सहकार्यमा नि हजुर, अरू मन्त्रालय त म भन्दिनँ, सरले उठाउनु भएको विषय थियो। सङ्घीय मामिला चाहिँ यहाँहरूलाई जतिखेर पनि स्वागत गर्छ, एकपटक भिजिट गर्नु। हाम्रो व्यवहार हजुरलाई नराम्रो लाग्यो भने अन the spot थुकिदिएर हिँडे हुन्छ, मलाई थुकिदिए हुन्छ। मैले यति भने हजुरलाई, म धेरै विषय यहाँ प्रतिबद्धता जाहेर गर्दिनँ। मेरो व्यवहार हजुरप्रति मैत्री रहेन, हजुरको कुरा सुनिएन, जति कानुनले दिन्छ त्यति दायराभित्र है। फेरि हजुरले अपेक्षा टाढा गर्नु भएन भने सङ्घीय मामिला भिजिट गरिदिनु होला हजुरले। हामी यहाँहरूसँग सहकार्य गर्न तयार छौँ। मैले अघि नै भने हामी एउटा स्कुलिङबाट आएको, एउटा थटबाट आएको होइन। हाम्रो पढाइ के हो? हाम्रो विद्यालयको पढाइ हेर्नुहोस् त, हामीलाई ठ्याक्कै चाहिने कुरा कहीँ पढेका छौँ? विपद यत्रो भल्नरेबल जुनमा बस्छौँ, विपदको कोर्स कतिवटा राखेका छौँ हामीले? वातावरणको यत्रो भल्नरेबल जोनमा बस्छौँ, वातावरण कोर्स कति राखेका छौँ? हाम्रो मोर देन 2% भनेर यो हाफाजाटी लिएको जनसङ्ख्यामा त अपाङ्गता भनेको छौँ। ठ्याक्कै त्यो चाहिँ उसमै जाने, तथ्याङ्कगतै जाने अपाङ्गता भनेर पहिचानै सहित जानु भने त 5% बढी जान्थ्यो होला होइन। त्यसको कोर्स हामीले कति राख्यौँ त हेर्नु त, छैन होइन। भनेको हामी यस्तो शिक्षा प्रणालीबाट आएको व्यक्ति, मैले सबै कुरा त मलाई पनि थाहा हुँदैन, जति अगाडि देख्छु नि त्यसको वकालत चाहिँ गर्छु है हजुर। मैले हजुरले यति नै भने, मलाई यो सबै विषयहरू हजुरको विषय थाहा नहुन सक्छ। मैले पहिला पनि भने भूकम्पमा एउटा सिमुलेसन भइरहेको छ कि म गएँ कैलालीमा, सरहरू कोही हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, खेलाडी भएको थियो भने 2000 वर्ष, 3000 वर्ष, 5000 वर्ष भने नि गोजी भनेको शक्तिको कुरा थियो कि।
होइन? त्यो भनेको अरू बढी बोल्नेहरूकै आवाज सुनवाई हुन्छ भनेको रुनेको नै दुध खुवाउने आमाले होइन, आनन्दले सुतेको बच्चाले त दुध खुवाउने होइन। त्यही भएर यहाँहरूको भोइस जहाँ भेटिन्छ त्यहाँ झम्टिने हो क्या, झम्टिने भनेर लगार्ने होइन। हाम्रो विषय खोइ मान्यज्यू कहाँ बोल्नुभयो, यो हो नि त। हामीले राष्ट्रिय सभामा त पठायौँ, 8मा एकजना त अनिवार्य भन्यौँ नि होइन, तर उहाँहरूलाई भन्नु पऱ्यो, उहाँहरूलाई तपाईँले इस्यु कहाँ उठाइरहनु भएको छ? अनि यो चाहिँ काम गऱ्यो भने सङ्घीय सरकारले यो गर्न सक्छ, स्टेक होल्डरसँग बस्न हाम्रो राख्यौँ। अर्को चाहिँ यो।